कति क्युटेहरू यहाँ मस्त मक्ख परेर बसिरहेको छ यी दुईजना। एउटा यहाँनिर लुकिया लुकिया छ। सङ्गीता दिदीको अनुहार हेर्नु त, फेस आमा लरक्कै के खोल्न नसकेर है भन्दै।
के अरे तेरो बहिनीहरूले त यत्रो नै डढ्नु पर्यो।
Hello guys, welcome to my फेरि अनदर भ्लग। अनि आज चाहिँ फेरि मैले अर्को भ्लग सुरु गरेको छु। पहिलाको प्रिभियस भ्लग पनि हेर्नुभयो होला। I hope तपाईँहरूलाई मन पऱ्यो होला हाम्रो भ्लग है, दिदीबहिनीहरूको रमाइलो। अनि त्यो भ्लग लामो हुन्छ भनेर मैले फेरि त्यही भएर त्यसलाई चाहिँ एन्ड गरेँ, छिट्टै नै छोटो बनाएँ। अनि यो भ्लग पनि अब हाम्रो फ्यामिली भ्लग नै रहेको छ। हामी दिदीबहिनी यो चाहिँ बल्थली पार्ट 2 भ्लगमा तपाईँहरूलाई पनि welcome छ। यहाँ हाम्रो साथीहरू चाहिँ क्युट क्युट है, खरायोहरू हेर्नु त कति राम्रो छ। अनि हामी अहिले चाहिँ मलाई चिनिसक्यो यसले, मेरो यहाँ काखमा छोडेकै छैन। अनि हाम्रो आज चाहिँ यहाँ दिदीबहिनीहरू हामी सबैजना, वेदर पनि एकदम शीतल, अनि यहाँ घाम के अरे घाम लागेको छैन अहिले चाहिँ, पानी परेर ठुक्क मौसम ठिक्क मौसम भएको छ। अनि रमाइलो भइरहेछ। अनि हेर्दै गर्नु होला हाम्रो भ्लग, अनि इन्जोय गर्नु होला साथीहरू। ल अहिले त यहाँ मेरो काखमा अर्को पनि आइसक्यो, हेर्नु न यहाँनिर कति क्युटेहरू यहाँ मस्त मक्ख परेर बसिरहेको छ यी दुईजना। एउटा यहाँनिर लुकिया लुकिया छ। अनि कस्तो रमाइलो भइरहेछ मलाई त यस्तो यहाँ क्युट लागेर यिनीहरू कस्तो मजाले बसिरहेछ कि। मेरो साथीहरू, नयाँ साथीहरू तपाईँहरूलाई इन्ट्रोड्युस गर्दैछ हाम्रो यहाँ ठुलो दिदीको घरमा। अब चाहिँ हामी माथि जाउँ ल, हिँड दुईजनालाई बोक्छु म, पख न। यिनीहरूको नङ अहिले चाहिँ हामी टपमा
ओहो, काग पनि बसेछ भाइ माथि, काग पनि बसेछ।
यो दसैँ आएर बसेछ भने हामी यहाँ आएर अनि रमाइलो भइरहेछ।
दसैँ दसैँ आएछ।
यहाँ दुईजना हेर्ने कति क्युट भएर बसेछ है, गर्दै बसिरहेछ। नाक हेर्नु, नाक कत्रो पारेर बसेछ ऊ। यिनीहरूको आँखा त आर्टिफिसियल जस्तो छ, जेली जेली जस्तो छ।
नजिक हेर्दै।
अनि हामी चाहिँ यहाँ छतमा घुम्न आएको, दिदी यहाँ टिकटक बनाउन बिजी।
अघि त फोटै पाएँ, यसले फोटो दिएन।
अहिले चाहिँ अन्त दिदीले
तल उसमा छ बा।
अन्त दिदी यता लिएर आउनु न, यहाँ भ्यू देखाउँ तपाईँहरू। You can see the beautiful view from here, guys. This is Balthali, beautiful Balthali. ओहो साथीहरू, यहाँ हेर्नु मेरो दुईजना साथीहरू, नयाँ साथी, introducing new friend in our vlog guys.
कति cutie cutie. ओए लु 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 लु।
Bunny bunny कति क्युट छ हेर्नु न।
अनि है।
अनि यहाँको वेदर यिनीहरू क्युट जस्तै हाम्रो यहाँ बल्थली यति राम्रो छ। अनि यो हरियाली खेतहरू होइन, अनि उता जङ्गलहरू, अनि यो पुरानो थोर थोरै छ पुरानो घरहरू। अनि त्यसपछि पानी परेर यस्तो मौसम राम्रो छ, यस्तो जङ्गलहरू माथि। अनि यहाँनिर अहिले चाहिँ गाडीहरू छैन, आज चाहिँ भिड छैन, अब दिउँसै हिँडिसक्यो मान्छेहरू। अनि रमाइलो भइरहेछ। अनि हामी यहाँ हावा खाँदैछौँ टपमा आएर। अनि हेर्दै गर्नु होला हाम्रो भ्लग साथीहरू। यसो भ्यूहरू देखाउनु त्यो ठाडोबाट, आफ्नै भ्लग खिच्दैछ हाम्रो सङ्गीता दिदीले पनि, भ्लगर इन the town.
अनि
भेनालाई मार्नु लागिसक्यो साइलीले।
मैले त मेरो मात्रै आउँछ होला भने त होइन पो रहेछ, सबै कुरा छ नि।
क्या रमाइलो भइरहेछ है। हो, सबै कुरा आउँछ नि यहाँ।
म त दिदीको त छैन भनेर आएको त रहेछ नि त यहाँ।
कस्तो रमाइलो भइरहेछ साथीहरू। हामी भेना, मेरो भेना, अब भेनासँग घुम्न जाँदैछु साली यहाँ अहिले।
मेरो त टिकटकमा पनि आयो।
अनि यहाँ दिदीहरू, यहाँ सुन्ता दिदी यसरी यहाँ बसिराख्नु भएको छ।
आमा, मेरो टिकटक अहिले भर्खर पोस्ट गरेँ, 117 पुगिसक्यो।
अनि रमाइलो भइरहेछ यहाँ। सन्ता दिदी टिकटकमा यहाँ भ्युज धेरै आयो भने रमाउँदै हुनुहुन्छ। ल रमाइलो भइरहेछ हाम्रो पारिवारिक भ्लग, हेर्दै गर्नु होला है त हाम्रो भ्लग। अहिले चाहिँ हामी यहाँ चिया मिल्क टी बनाउँदैछौँ आजको। यहाँनिर चाहिँ यता चाहिँ यहाँ के अरे ब्ल्याक टी बन्दैछ। अनि हाम्रो रहेको छ आजको यो चिया, यहाँनिर मिल्क टी, यहाँको लोकल दुधको चिया। अनि
लोकल गाईको दुधको भाइ, गाईको दुधको।
गाईको दुधको चिया पिउँदै हुनुहुन्छ दिदीहरू। यहाँ बहिनी पनि हुनुहुन्छ है, नुन के अरे लसुन केलाउँदै हुनुहुन्छ।
आफ्टरनुन टी।
यहाँ बाबु पनि छ है, हाँस्थ्यो हाँस्थ्यो।
ए1 गरिदेऊ।
ओ ल कति क्युटी है। के हो नाम तिम्रो?
अविराज गोल्डन।
हजुर के हो? यहाँ चिया खाँदैछौँ। अनि माइली दिदी आज यहाँ के अरे, माइली दिदी यता हेर्नु, माइली दिदी यता हेर्नु न, टिकटक राम्रो बनेर दिदी त्यहाँ ढल्किला, ऊ आमा पुरा त्यहाँ खुसी हुँदै हुनुहुन्छ। अनि सङ्गीता दिदी यता हुनुहुन्छ। यो लेमन ग्रासको चिया है दिदी, आमै टालो लेमन ग्रास हाल्नुभयो है, समाउने छ होला नि। यहाँ लेमन ग्रास दिदीले यहाँनिर ड्राई गरेर राख्नु भएको छ है। म पनि लान्छु यो लेमन ग्रास, एकदम राम्रो हुन्छ। अनि हजुर
मैले सुकाएर ओरेर राखेको छु, लैजानु।
ए हस् दिदी हस्।
ल अब चाहिँ हामी चिया पिउँदैछौँ। यस्तै छ, पानी परेर है, खोला जाने भने खोला जाने क्यान्सल भयो। अनि रमाइलो भइरहेछ। अनि यस्तै छ हाम्रो। अनि हेर्दै गर्नु होला हाम्रो भ्लग। साथीहरू, हामी चाहिँ अहिले यहाँ पुरी बनाउँदैछौँ। अब सबैजना दिदीबहिनीहरू, कोही रोटी बेल्ने, कोही यहाँ गोलो बनाउने। अनि हामी चाहिँ यस्तै गर्दैछौँ। एकदम त रमाइलो भइरहेछ आजको दिन, शीतल मौसम, पानी परेर। अनि यस्तो भइरहेछ यहाँ दिदी पेल्ने पुरी, कम त मिठो भएको छ पुरी। मेरो दिदीहरू यहाँ पुरी बेल्दै हुनुहुन्छ, कोहीले डल्लो बनाउँदै हुनुहुन्छ दिदीले यता। अनि यता चाहिँ सुन्ता दिदी र सङ्गीता दिदी यहाँ पुरी पकाउँदै हुनुहुन्छ, सैकी सै होइन ठुलो दिदी? पुरी तपाईँहरू चाहिँ त्यहाँ तार्ने है। अब सके सङ्गीता दिदी, छिटो गर्नु पऱ्यो। अब यता तार्दै हुनुहुन्छ। अनि यता चाहिँ हामी यसरी गरिरहेछौँ। यस्तो पुरी पकाउँदैछौँ। हेर्नु साथीहरू, म पनि काम गर्दैछु। मलाई चाहिँ चिसो लागेर यहाँ नाकै बन्द भइसकेको छ। अब हामी चाहिँ यसरी यहाँ रोटी मैले चाहिँ यसरी पास गर्दैछु दिदीलाई यहाँ। अनि रमाइलो भइरहेछ। अब रोगी भए त के गर्नु त भाइ, सबैको शरीर एउटै हुँदैन है सुन्दा दिदी। ल यस्तो भइरहेछ यहाँ, सङ्गीता दिदी तार्दै हुनुहुन्छ। मेरो ठुलो दिदी, प्यारी दिदी, तुम नहीं होते तो हम कैसे होते रे क्या अझ। दिदी, दिदी हो क्या सबसे हाम्रो घरको रौनक चाहिँ ठुलो दिदी।
अहिले भेटे बेला मात्रै, अरू बेला
दुःख बिसाउने पनि दिदी, खुसी साट्ने पनि दिदीसँग, होइन साइली दिदी? हो, हेर त्यहाँ निदाउन लागिसकेको छ यहाँ पुरी पोल्दा पोल्दा। आँखा हेर्नु न, समिता दिदी यहाँ हेर्नु न, यहाँ सङ्गीता दिदीको अनुहार हेर्नु त, फेस आमा लरक्कै कि खोल्न नसकेर है। आयो, यस्तो भइरहेछ हाम्रो चाहिँ। अनि पुरा रमाइलो भइरहेछ। अनि दिदीबहिनी भएपछि त के चाहिएर हो, पाँचजना दिदीबहिनी रमाइलो भइरहेछ साथीहरू। अनि कोही चाहिँदैन हामीलाई होइन, सन्तानहरू यति धेरै छौँ हामी। अनि रमाइलो भइरहेछ। माइली दिदीलाई नि यहाँ निन्द्रा लागे लागे अवस्था। अघि त चुपचाप बसिरहेको थियो माइली दिदी पनि, सुन्दा दिदी निदाउन लाग्यो भने अघि पनि। यो पनि आत्तिएछ भनेर भने छैन, चुप भन्दै थियो।
के अरे आत्तेर बहिनीहरूले त यत्रो त डल्लो पार्छ।
आयो, डल्लो त कम ठुलो थियो है, यत्रै थियो। अहिले चाहिँ मैले यहाँ घटाएको साइज मैले बनाएको बनाउनु चाहिँ। आयो, धेरै टाइम लाग्यो नि त त्यही भएर। अनि यस्तै छ। अनि हामी दिदीबहिनीहरू हाँस्ने, रमाइलो गर्ने है, होइन माइली दिदी? ल यस्तै छ। अनि हाम्रो भ्लग आजको पुरा फ्यामिली भ्लग हाम्रो चाहिँ है। अनि रमाइलो भइरहेछ, हेर्दै गर्नु होला हामीसँग हाम्रो भिडियो हेरेर इन्जोय गर्दै गर्नु होला साथीहरू। ल अहिले चाहिँ यहाँ साँझ भयो, भयो भने सक्छ पैसा एकैछिनमा आज त। अहिले चाहिँ साँझ पर्यो, यहाँनिर त्यहाँनिर पानी परेर भर्खर त्यो उस भएको, त्यो चाहिँ के अरे हुस्सु कि के लागेर त्यो हुस्सु लागेको छ। अनि अहिलेको यहाँ बल्थलीको माहौल चाहिँ यस्तो छ, कति रमाइलो साँझ। हाम्रो ठुलो दिदी यता, अनि ठुलो भेना यता। ठुलो भेनाले मलाई आज घुमाउन लान्छ भन्नुभएको थियो, भ्याउनु भएन। अनि यता हुनुहुन्छ है बाबा। ल एक निन्द्रा पनि सुत्नु भएन, निदाउनु भएन। ल यता हेर्नु न खै त, अनि कस्तो भइरहेछ आज बल्थलीमा?
रमाइलो भइरहेछ, फुटबल खेलेको हामीले।
कहाँ?
तल।
उयो तल? ए, रमाइलो गर्नुभएछ। ल बाबा पनि हुनुहुन्छ। अनि हामी यहाँ दिदीबहिनीहरू पुरी पोलेर है दिदी, पुरी पोलेर ओरेर है, म हस् हस्, पुरी पोलेर ओरेर ल्याएको। अनि यहाँ बच्चाहरू तल खेलिरहेको छ फुटबल, यिनीहरू यहाँ फुटबल खेलिरहेको छ। आमा कम त रमाइलो भएको छ नि यिनीहरूलाई। अनि यस्तो छ यहाँको माहौल चाहिँ। अनि कति रमाइलो छ यहाँ। मेरो दिदीलाई पनि थकाइ लाग्यो, कम हाँस्यो है हामी दिदी, रमाइलो भएर पुरी पोल्दा पोल्दा कोहीजना निदाएको है, हाँसेर झन्डै हामी त है। अब हामीले चाहिँ यहाँ सबभन्दा ठुलो कुरा चाहिँ हामीले भेनालाई मिस गऱ्यौँ है। भेना त हामी कतिचोटि यहाँ आइसक्यो, भेना अहिलेसम्म आइपुग्नु भएको छैन।
अब दसैँमा आउनुहुन्छ नि त नि।
अनि दसैँमा मात्रै आउनुहुन्छ अरे भेना।
दसैँमा मात्रै आउनुहुन्छ बाबु।
अनि बाबु है, बुहारी।
अनि भेना आउनुहुन्छ। अनि भेना, हामीले तपाईँलाई धेरै धेरै मिस गऱ्यौँ। हेर्दै हुनुहुन्छ भने धेरै धेरै माया। अब आशा छ है, हामीले अब दसैँमा भेट हुन्छौँ भेनासँग। अनि तपाईँ पनि आफू राम्रोसँग बस्नु होला है। हामी त मजा भइहाल्यो दिदी बहिनी, रमाइलो छ, आनन्द छ।
हामी त रमाइलो गरेर बस्यौँ।
भ्लग हेर्दै हुनुहुन्छ भने चाहिँ तपाईँलाई धेरै धेरै मिस गरेको छ हामी सबैजनाले है। बेसी त दिदीले गर्नुभएको छ है यतै। दिदीले मिस गर्नुभएको छ। भेनाले फोन गरेको गरेको गर्नुहुन्छ है। यहाँ दिदी हुनुहुन्छ ल। अनि हामी चाहिँ यसरी बसिरहेछौँ सबैजना है। कस्तो रमाइलो छ भने यो ठाउँ, आमामा, स्विजरल्यान्डभन्दा कम्ती छैन ल, सेम स्विजरल्यान्डै हो। अनि लड्यो
ए पानी।
यिनीहरू यसरी खेलिरहेछ है तल। अनि यस्तै छ आजको हाम्रो भ्लग। हेर्दै गर्नु होला हाम्रो भ्लग अनि इन्जोय। I hope तपाईँहरू पनि इन्जोय।
122 लाइक आइसकेको छ समिताको।
हो।
हामी आज टिकटकमा फेमस पनि भइसक्यौँ साथीहरू।
आजको यो भ्लगलाई चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। नेक्स्ट भ्लगमा फेरि छिट्टै नै भेट हुने नै छौँ भन्दै आजको लागि चाहिँ bye bye, see you next vlog guys.
मरिजाउँला, जीवन छोटो छ। मै मरिजाउँला, जीवन छोटो।